पेट्रोलियम पदार्थको मूल्यमा भारी वृद्धि, खाना पकाउने ग्यासको मूल्य भने हाललाई यथावत। दुबई अन्तर्राष्ट्रिय विमानस्थल नजिकै ड्रोन आक्रमणपछि उडान सेवा प्रभावित, सीमित मात्र उडान सञ्चालन हुने। र ए डिभिजन लीग सञ्चालनका लागि एकतर्फी निर्णय गरेको भन्दै क्लबहरूद्वारा विरोध प्रदर्शन, सम्झौता पालना गर्न भन्दै एन्फा मुख्यालयमा धरना। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी नवीन र पूजनी। समाचार अब विस्तारमा।
पेट्रोलियम पदार्थको मूल्यमा भारी वृद्धि भएको छ। नेपाल आयल निगमले गैरातीबाट लागू हुने गरी पेट्रोल र डिजलमा मूल्य वृद्धि गरेको हो। अमेरिका, इजरायल, इरान तनावबीच देखिएको अन्तर्राष्ट्रिय परिस्थितिका कारण पेट्रोलियम पदार्थको मूल्य वृद्धि गर्नु परेको निगमले जनाएको छ। निगमका अनुसार पेट्रोलमा 15 रुपियाँ र डिजल तथा मट्टीतेलमा 10 रुपियाँका दरले मूल्य वृद्धि गरिएको हो। खाना पकाउने ग्यासको मूल्य भने यथावत नै राखिएको छ। निगमका अनुसार पेट्रोल, डिजल र खाना पकाउने ग्यासको मूल्य भारी वृद्धि भएर आए पनि नेपालमा सो अनुपातमा मूल्य नबढाइएको हो। खाना पकाउने ग्यास प्रति सिलिन्डर 216 रुपियाँ बढेर आए पनि हाललाई ग्यासमा मूल्य नबढाइएको निगमले जनाएको छ। बढेर आएको मूल्य अनुसार नेपालमा पेट्रोलको मूल्य प्रति लिटर 31 रुपियाँ, यसलाई पुनः सुन्नुहोला। बढेर आएको मूल्य अनुसार नेपालमा पेट्रोलको मूल्य प्रति लिटर 31 रुपियाँ बढाउनु पर्ने थियो, तर 15 रुपियाँ मात्र बढाइएको निगमको भनाइ छ। त्यसैगरी डिजलको मूल्य प्रति लिटर 54 रुपियाँ बढाउनु पर्नेमा 10 रुपियाँ मात्रै बढाइएको छ।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने विरुद्धको मुद्दाको आज निर्णय हुने अपेक्षा गरिएको छ। सम्पत्ति शुद्धिकरण र संगठित अपराध मुद्दा फिर्ता गर्ने निर्णय विरुद्धको रिटमा आज निर्णय हुने सम्भावना बढेको हो। सर्वोच्च अदालतमा हिजोदेखि जारी सुनवाई आज पनि शुरू भएको छ। न्यायाधीशद्वय सारङ्गा सुवेदी र सुनिल कुमार पोखरेलको संयुक्त इजलासले हिजो हेर्दा हेर्दैमा राखेर आजका लागि पुनः पेशी तोकेको हो। यसअघि सर्वोच्च अदालतका न्यायाधीशद्वय सपना प्रधान मल्ल र श्रीकान्त पौडेलको संयुक्त इजलासले सो निवेदनलाई नियमित सुनवाई गर्न हिजोका लागि पेशी तोकेको थियो। महान्यायाधिवक्ता सविता भण्डारी बरालले लामिछाने विरुद्ध अघिल्लो सरकारको पालामा लगाइएका सम्पत्ति शुद्धिकरण र संगठित अपराधका मुद्दा फिर्ता गर्ने निर्णय गर्नुभएको थियो। सो निर्णय विरुद्ध युवराज पौडेल, वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी र अधिवक्ता आभास रेग्मीले सर्वोच्च अदालतमा छुट्टा छुट्टै रिट निवेदन दायर गर्नुभएको थियो।
निर्वाचन आयोगले समानुपातिक सांसदको सूची सार्वजनिक गर्ने तयारी गरेको छ। दलहरूले हिजोसम्म पेश गरेको सूची क्लस्टर अनुसार मिलेको भए आजै 110 जनाको नाम सार्वजनिक गर्ने आयोगले जनाएको छ। दलहरूले बुझाएको सूचीमा क्लस्टर अनुसार सूची मिले नमिलेको अध्ययन भइरहेको आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईले जानकारी दिनुभयो। दलहरूले पेश गरेको क्लस्टर अनुसार निर्वाचित हुने उम्मेद्वारको सूचीमा त्रुटि भए सच्याउनु पर्ने अवस्थामा आयो भने थप 2 दिन समय लाग्ने आयोगको भनाइ छ। अन्यथा अझै समानुपातिक सांसदको सूची सार्वजनिक हुने प्रवक्ता भट्टराईले बताउनुभयो। 3% थ्रेसहोल्ड कटाएका 6 दलले समानुपातिक निर्वाचन प्रणालीतर्फ आफ्नो भागमा परेका सांसदको सूची हिजो आयोगको कार्यालयमा बुझाएका छन्।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले आफ्ना नवनिर्वाचित सांसदलाई विशेष तालिम दिने भएको छ। रासोपाले भोलिदेखि काठमाडौँमा प्रतिनिधि सभा सदस्यहरूका लागि अभिमुखीकरण प्रशिक्षण आयोजना गर्न लागेको हो। महामन्त्री कविन्द्र बुर्लाकोटीले नवनिर्वाचित सांसदहरूलाई संसदीय प्रक्रिया र पार्टीको नीतिबारे स्पष्ट पार्न तालिमको आयोजना गर्न लागि बताउनुभयो। भोलिदेखि 2 दिनसम्म हुने प्रशिक्षणमा सहभागी हुन सबै नवनिर्वाचित सांसदलाई काठमाडौँ बोलाइएको छ।
कुवैत स्थित नेपाली दूतावासले नेपाल फर्किन चाहने कुवैतमा रहेका नेपालीलाई साउदी अरब हुँदै फर्किन अनुरोध गरेको छ। दूतावासले मध्यपूर्वमा विकसित विद्यमान परिस्थितिलाई दृष्टिगत गर्दै साउदी अरेबियाको विमानस्थल हुँदै नेपाल जान चाहने कुवैतमा बसोबास गर्ने नेपालीलाई अनलाइन मार्फत साउदी भिसाका लागि आवेदन दिन सकिने जनाएको हो। दूतावासले एक विज्ञप्ति जारी गर्दै यस्तो जानकारी दिएको हो। भिसा प्राप्त भएपछि सडक मार्गबाट साउदी प्रवेश गरी साउदीको विमानस्थल मार्फत नेपाल आउन सकिने भएकाले भिसाका लागि अनलाइन मार्फत आवेदन दिन अनुरोध गरिएको छ।
बर्दिया राष्ट्रिय निकुञ्जमा शिकार खेल्न गएका सुर्खेत बराहतालका 5 जना सम्पर्कविहीन भएका छन्। फागुन 23 गतेदेखि शिकार खेल्न गएका उनीहरू 10 दिनसम्म सम्पर्कमा नआएपछि घर परिवारले प्रहरीलाई आज खबर गरेका हुन्। सम्पर्कविहीन हुनेहरूमा सुर्खेतको बराहताल गाउँपालिका 1 ज्यामिरेका 25 वर्षीय रेशम शमशेली, 41 वर्षीय रविलाल दमाई, 34 वर्षीय रामबहादुर घरती, 30 वर्षीय सुनिल शमशेली र सुर्खेतको लेकबेसी नगरपालिका 8 गंगटे घर भई।
हाल बर्दियामा बस्दै आएका 45 वर्षीय दुर्गा बहादुर सिन्जाली रहेका छन्। जिल्ला प्रहरी कार्यालय सुर्खेतका प्रवक्ता डीएसपी मोहन जंग बुढा थापाले उनीहरू बेपत्ता भएको खबर आज मात्र प्राप्त भएको बताउनुभयो। बाँकी प्रहरी र सुर्खेत प्रहरीले खोजी गरिरहेको छ।
नेपाल विद्युत प्राधिकरणलाई डेडिकेटेड र ट्रङ्क लाइन महसुल उठाउने बाटो खुलेको छ। विद्युत नियमन आयोगले महसुल उठाउने विवादका विषयमा औद्योगिक व्यवसायको माग दाबी नपुग्ने निर्णय गरेसँगै प्राधिकरणलाई महसुल उठाउने मार्ग प्रशस्त भएको हो। पञ्चकन्या प्लास्टिक र पञ्चकन्या स्टिलको हकमा सुनवाई गर्दै आयोगले माग दाबी नपुग्ने निर्णय गरेको अध्यक्ष रामप्रसाद धितालले जानकारी दिनुभयो। प्राधिकरणका अनुसार पञ्चकन्या प्लास्टिकले 24,63,000, पञ्चकन्या स्टिलले 52,11,000 रुपियाँ बराबरको महसुल तिर्न बाँकी छ। उद्योगीले प्राधिकरणबाट डेडिकेटेड फिडर तथा ट्रङ्क लाइनबाट लिएको सेवा बापतको बक्यौता बुझाउनु पर्ने प्राधिकरणको निर्णय खारेज गरी क्षतिपूर्ति दिलाई पाऊँ भनी आयोगमा आवेदन दिएका थिए। सो आवेदनमाथि मागदाबी नपुग्ने आयोगले ठहर गरेको हो। आयोगको निर्णयसँगै प्राधिकरणलाई थप महसुल उठाउन सजिलो भएको छ। यद्यपि आयोगको निर्णय चित्त नबुझे व्यवसाय अदालत जान सक्ने विकल्प पनि खुल्ला छ।
मुलुकका उच्च हिमाली भेगमा हिमपात भएसँगै किसानहरू खुशी भएका छन्। वर्षासँगै हिमपात भएपछि बाली सप्रिने आशामा किसानहरू खुशी भएका हुन्। वर्षासँगैको हिमपातले हिउँदे बालीलाई राम्रो हुने उनीहरूको भनाइ छ। उच्च भेगमा गैरातीदेखि वर्षासँगै हिमपात भएको हो। गत माघ दोस्रो सातापछि भएको वर्षासँगै हिमपात भएको विभिन्न जिल्लाबाट हाम्रा सहकर्मीहरूले जनाएका छन्। बाजुराको बडीमालिका, बुढीगंगा, त्रिवेणी, बुढीनन्दा नगरपालिका, हिमाली खप्तड, छेदेदह, गौमूल लगायतका क्षेत्र र गाउँहरूमा हिमपात भएको छ।
गैर आवासीय नेपाली संघ एनआरएनएको 12औं अन्तर्राष्ट्रिय सम्मेलन आज सकिँदैछ। काठमाडौँमा शनिबारदेखि महाधिवेशन नेतृत्व चयन गर्दै आज सकिन लागेको हो। सम्मेलनले डाक्टर खेमराज शर्माको नेतृत्वमा सर्वसम्मत नेतृत्व चयन गरिसकेको छ। नयाँ नेतृत्वको औपचारिक घोषणा भने आज हुनेछ। संघको उपाध्यक्षमा मलेसियाका खगेन्द्र न्यौपाने, युकेका रामशरण सिमखडा, कतारका प्रवीण गुरुङ लगायत 10 जना चयन भएका छन्। महिला उपाध्यक्षमा हङकङकी राधिका गुरुङ निर्विरोध चयन हुनुभएको छ। युवा उपाध्यक्षमा पोर्चुगलका भीमसेन थापा चुनिनु भएको छ। महासचिवमा बेल्जियमका गंगाधर गौतम र चेक रिपब्लिकका डाक्टर चिरञ्जीवी खड्का चयन हुनुभएको संघद्वारा जारी विज्ञप्तिमा उल्लेख छ।
गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल नियमित सञ्चालनमा ल्याउन उद्योगीहरूले माग गरेका छन्। विमानस्थललाई तत्काल पूर्ण क्षमतामा सञ्चालनमा ल्याउन रूपन्देहीका उद्योगी व्यवसायीले माग गरेका हुन्। रूपन्देहीको भैरहवामा रहेको विमानस्थल निर्माण सम्पन्न भएको लामो समय बितिसक्दा पनि पूर्ण क्षमतामा सञ्चालन हुन सकेको छैन। पर्यटन क्षेत्रमा झण्डै 1 खर्बभन्दा बढ़ी लगानी भइसकेको भए पनि अपेक्षित परिणाम नआउँदा लगानी जोखिममा पर्ने अवस्था सृजना भएको पर्यटन व्यवसायी अमित गुप्ताले बताउनुभयो। लुम्बिनी, देवदह, रामग्राम, तिलौराकोट तथा रोहिणी नदी आसपासका क्षेत्र ऐतिहासिक, धार्मिक र बौद्ध सभ्यतासँग जोडिएका महत्वपूर्ण गन्तव्य हुन्। ती क्षेत्रको प्रवर्धनमा अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनले महत्वपूर्ण भूमिका खेल्ने अपेक्षा गरिएको भए पनि पर्यटन प्रवर्धनका लागि प्रभावकारी पहल हुन नसक्दा सो क्षेत्रको पर्यटन प्रवर्धन हुन नसकेकोमा व्यवसायीले चिन्ता जनाएका छन्।
कालीकोटको राजकोटमा करेन्ट लागेर एकजनाको मृत्यु भएको छ। राजकोट नगरपालिका 8 बाखरकोटका 64 वर्षीय मन बरालको करेन्ट लागेर मृत्यु भएको हो। वनमा बाख्रा चराउन गएका बेला अचानक विद्युतको तारबाट करेन्ट लागेको जिल्ला प्रहरी प्रमुख हिमबहादुर खत्रीले बताउनुभयो।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसंग। युएईको दुबई विमानस्थलमा उडान सेवा प्रभावित भएको छ। आज बिहान विमानस्थल नजिकैको इन्धन भण्डारण ट्याङ्कमा ड्रोन प्रहारपछि आगो लागेको थियो। आगलागी नियन्त्रणमा आइसकेको स्थानीय अधिकारीहरूले बताएका छन्। घटनामा कुनै मानवीय क्षति नभएको उनीहरूले बताएको अन्तर्राष्ट्रिय संचार माध्यमले जनाएका छन्। अमेरिकी आक्रमणको जवाफमा इरानले खाडी राष्ट्रमा रहेका पूर्वाधारमा आक्रमण गरिरहेको समाचारमा उल्लेख छ। युद्धकै कारण केही समय सबै उडान स्थगित गरेको दुबईले 3 दिन अघि मात्रै आंशिक रूपमा सेवा शुरू गरेको थियो। यद्यपि सो आक्रमणपछि फेरि सेवा प्रभावित भएको हो। अधिकांश उडान स्थगित गरिएको युएईको सरकारी विमान कम्पनी इमिरेट्स एयरलाइन्सले सीमित मात्र उडान भर्ने जनाएको छ।
अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले सहयोगी राष्ट्रहरूले हर्मुज जलमार्गको सुरक्षा गर्न असफल भएमा नेटोको भविष्य सङ्कटमा पर्ने चेतावनी दिनुभएको छ। राष्ट्रपति ट्रम्पले युरोपको उत्तर एटलान्टिक सन्धि सङ्गठन नेटोलाई यस्तो चेतावनी दिनुभएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। उहाँका अनुसार नेटोले असहयोग गरे स्थिति खराब हुन सक्ने टिप्पणी समेत भएका छन्। नेटो अमेरिकाको रणनीतिक साझेदार हो। हर्मुजको जलमार्गबाट लाभ लिन त्यसको सुरक्षाका लागि मद्दत गर्नुपर्ने राष्ट्रपति ट्रम्पको भनाइ छ।
कान्तिपुर डायरीमा अब खेल प्रसंग। अखिल नेपाल फुटबल संघ एन्फाले शहीद स्मारक ए डिभिजन लीग सञ्चालनका लागि एकतर्फी ढंगले निर्णय गरेको भन्दै क्लबहरूले विरोध गरेका छन्। एन्फाले गरेको सम्झौता पालना गरेर मात्र लीग गर्नुपर्ने माग राख्दै क्लबहरूले आज ललितपुरको सातबाटो स्थित एन्फा मुख्यालयमा धरना दिएका हुन्। एन्फा र क्लबहरूबीच गत कार्तिक 17 गते भएको सहमति कार्यान्वयन गर्न उनीहरूले माग गरेका छन्। एन्फाले यही चैत्र 30 गतेदेखि गर्ने गरी लीगको तालिका सार्वजनिक गरेको छ, तर क्लबहरूले नियमानुसार 14 क्लबको सहभागिता गर्नुपर्ने, प्राविधिक र आर्थिक पक्षमा सहमति गरेर मात्र लीगको मिति तोक्नुपर्ने माग राखेका छन्।
एन्फा राष्ट्रिय लिग फुटबलमा विभागीय टोली नेपाल पुलिस क्लब र सातोबाटो युथ क्लबले बराबरी खेल्दै अङ्क बाँडेका छन्। ललितपुरको सातोबाटो स्थित एन्फा कम्प्लेक्सको मैदानमा सम्पन्न खेलमा सातोबाटो 2 गोलको अग्रता जोगाउन नसक्दा पुलिससँग अङ्क बाँड्नु परेको हो। सातोबाटोले अरुण लामा र फोडे फोफानाको गोल मार्फत पहिलो हाफमा अग्रता लिएको थियो। पुलिसका लागि धीरेन्द्र बहादुर शाह र सुभाष थारूले एक गोल गरे। बराबरीसँगै 11 खेलबाट 9 अङ्क जोड्दै पुलिस पुछारबाट 5औं स्थानमा छ। समान खेलबाट 9 अङ्क जोडेको सातोबाटो पुछारबाट चौथो स्थानमा छ।
हवस् त यिनै प्रसंगसँगै दिउँसो 3 बजेको कान्तिपुर डायरी सकियो। सहकर्मी नवीन र पूजनी बिदा हुन्छौं। नमस्कार।